हेलो गाइज, आज भने चाहिँ बिहानदेखि नै पानी परेको परेकै छ है, स्टिल अहिले पनि परि नै रहेछ। र अब भने चाहिँ म अफिस जान लागेको र दिउँसो पानी पऱ्यो भने चाहिँ काम हुँदैन हाम्रो। गाइजहरू हामी भने चाहिँ बिजी एरियामा आयौँ है काम गर्नुलाई। हेर्नु त बिजी एरिया, गाडी कति धेरै आएको छ। र यहाँ भनेको हामी नेट बिग्रेकै बनाउन आएको छौँ। फुल बिजी एरियामा दाइ भने पोल चढेर काम गर्न थाल्नुभयो। आजको फर्स्ट काम भने हाम्रो कम्प्लिट भइसक्यो है, दाइ काम सकियो अरे यहाँ आइसक्नुभयो। अहिले भने चाहिँ हामी पुतली लाइनमा थियौँ नि त, अब भने फेरि माछा बढी लाग्दिएको, तेर्सो लाग्नुपर्ने भयो हामी। यहाँनिर माछा भौडीको काम पनि सजिलै सक्यो है। सधैँ चाहिँ यो भनेको बाँदर एरिया हो नि त, अनि बाँदरले खायो होला तार भनेर सोचिरहेको थियौँ, तर यहाँ चाहिँ धुलो बसेको रहेछ। अलराइट गाइजहरू, अब भने चाहिँ बिजी एरियाबाट 5 एरिया छिरेको है त। बिजी हेर्नु न कति बिजी छ गाडीहरू, रोड कति बिजी छ क्या। ल त गाइजहरू, हामी भने चाहिँ धरान 5 को आप्टार जाने बाटोमा आइपुग्यौँ है। यो बाटो जानुभयो भने चाहिँ आप्टार पुग्नुहुन्छ। अनि त्यसको छेउमा खोला छ, खोलाको डिलमा हामी नेट बनाउनु लागेको छौँ। दाइ अगाडि अगाडि जाँदै हुनुहुन्छ, म पछि पछि आउँदैछु। खोलाको किनारै किनार खोला देख्न सक्नुहुन्छ, मजाकै छ। बिहानभरि पानी पऱ्यो है, अनि पानी हेर्नु न यहाँ माथिसम्म बगेछ। अघि बिहानको पानी यस्तो ठुलो परेको होइन, होइन। बिहान मैले 5 बजे मर्निङ वाक जानुलाई अलार्म लगाएको थिएँ, त्यहाँदेखिको पानी परेको थाहा भएको मैले यति माथि माथिसम्म पानी आएछ है। यो खोला भरेर यति माथि माथिसम्म आजको पानी बवाल परेको र त्यही पानीले गर्दा हो कि के भएर हो, नेट बिग्रेर बनाउन आउँदैछौँ, जाँदैछौँ। खोलाको किनारै किनार बढ्दैछौँ है हामी दाजुभाइ। हामीले यहाँनिर पनि काम चाहिँ सजिलै भेटायौँ है, किनभने यहाँ पनि एडाप्टरै मात्रै, चार्जरै मात्रै बिग्रेको रहेछ, त्यसलाई रिप्लेस गरिदिउँ, बनिसक्यो। त्यही भएर हामी चाहिँ फर्किँदैछौँ फेरि पनि खोलाको किनारै किनार। र अब भने चाहिँ फेरि अर्को कामतिर लाग्दिएको त गाइजहरू, त्यतै भेटौँ ल। अर्को काममा त जाने कि, तर अहिले भने हामी धरान 5मा छौँ नि त। 81 आयो हामीलाई धरान 13 फुस्रे आर्मी क्याम्पभित्र क्या, कति टाढो खेदाउँछ क्या। अहिले भने चाहिँ आइपुग्यौँ है हामी सैनिक इलाकाभित्र। हेर्नु न कति ठुलो ठुलो बिल्डिङ छ। यो भनेको स्कुल एरिया पऱ्यो। अनि यहाँनिरको पनि नेटै नचलेर बनाउनु लागेको। सरहरूले भन्दै हुनुहुन्छ यहाँ पारीको यो पिपलको रुखमा चाहिँ पुरा तार लत्रेको छ, भुइँमा झरेको छ भनेर। हामी यहाँ काम गर्छौँ, बनाउँछौँ र फर्केरै जान्छौँ है त। हाम्रो नेटको तार चाहिँ यो पोलमा माथिनिर चुटेको रहेछ है, त्यहाँदेखि उँधो गएकोमा चुटिरहेछ तारै। अब यहाँनिर तारै चुटाइदिइसकेपछि हामीले तारै चेन्ज गर्नुपर्ने भएको छ। तार पुरै कम्प्लिटली तलदेखि यहाँ माथिसम्मै चेन्ज गर्नुपर्ने भएको छ। हामी चेन्ज गर्छौँ है त। यहाँनिरको काम पनि हामीले सुरु गरिसक्यौँ। बट्टा भने यहीँ राखिदिएको छ, अनि नयाँ तार हालिदिएको छौँ यहाँ नयाँ क्ल्याम्पमा है। यो एरिया भनेको चाहिँ सैनिक आवासीय एरिया हो। अनि तार हामीले त्यो अग्लो अग्लोमा हाल्नुपर्छ, किन नत्र गाडीले भेटाइदिइहाल्छ। अनि यहाँ भनेको चाहिँ रुखको हाँगा ढलेको रहेछ, अनि यहाँनिर उहाँहरूको ग्यारेज सुद्धा भत्काइदिएछ, अनि हाम्रो नेटको तार पनि उडाइदिएछ। हामी त्यो अग्लोमा चढेर इन्टरनेटलाई मेन्टेनेन्स गर्दैछौँ भने यहाँनिर सरहरूले पनि आफ्नो ग्यारेजलाई मेन्टेनेन्स गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है दाइ तलको पोलमा काम गर्दै हुनुहुन्छ। अनि मौसम अवस्था भन्दाखेरि माथिदेखि कुहिरो झर्दैछ, पानी पर्नु सक्ने सम्भावना बेसी नै छ। अहिले चाहिँ म सेकेन्ड फ्लोरमा माथि कुद्दैछु है। अनि काम भनेको चाहिँ निकै खतरा जोखिमै हो, यस्तो ठाउँमा हिँड्नुपर्छ। हिँड्नु त सजिलै छ छनु त, र केही खतम भएर झरिहाल्यो भने चाहिँ फेरि हात खुट्टा चाहिँ भाँचिन्छ कि। यहाँनिर भने चाहिँ तार मैले त्यहाँनिर बाँधिदिएँ है अग्लोमा। अब भने चाहिँ यहाँको काम पनि सक्यो, हामी भने अब फर्किँदैछौँ। र रिस्की काम चाहिँ रिस्की काम छ यस्तो ठाउँमा। हेर्नु त कस्तो अग्लो ठाउँमा हिँड्नुपर्छ। काम भनेको यस्तै हो है, पसिना पसिना हुँदै काम गर्नुपर्छ, रिस्क लिँदै काम गर्नुपर्छ आफ्नै रिस्कमा। तर जे होस् काम चाहिँ गर्नै पर्छ है। ल त भद्र भलाद्मीहरू, हामी चाहिँ काम सकाएर ओह्रालो लाग्यौँ है त। अब भने चाहिँ खाजा खाने टाइम भएको छ, खाजा खाएर अर्को काममा भेटौँ है त।
1 hour later.
चट्ट लाएर खाजा खाइयो है। अनि खाजा खाएर अब भने फेरि ब्याक टु वर्क हुन लागेको र काममै भेटौँ है त गाइजहरू। ठ्याक्कै खाजा खाइसकेपछि चाहिँ हामी अहिले डाँडा घोपा भन्ने ठाउँमा आइपुग्यौँ। पुरै डाँडामै छ, त्यही भएर डाँडा घोपा भनेको होला यहाँ चाहिँ। अहिले भने चाहिँ डाँडा घोपाको डाँडामा आएर हामीले काम गर्दैछौँ है। यहाँनिर भनेको चाहिँ हामीले राउटरलाई नै रिप्लेस गरिदियौँ। यहाँनिर पनि गडाङगुडुङले नै सायद एडाप्टर बिग्रेको थियो होला, सल्भ भइसक्यो। अब भने फेरि यहाँको काम सकाएर अर्कोतिर लाग्छौँ है त हामी। डाँडा घोपाबाट धरानको मौसम अपडेट सुन्नुहोस् है। अहिले भने चाहिँ निलो आकाश भइरहेछ, सेतो बादल लागिरहेछ, अनि निकै घाम चर्को हप्प हुने खालको गर्मी भइरहेछ र बिहानभरि पानी पर्यो र दिउँसो भने गर्मी गर्मी नै छ मौसम। अघि भने चाहिँ डाँडा घोपामा थियौँ है, अहिले फेरि बिच घोपा आइपुग्यौँ घुम्दै फिर्दै।
लामाहरू होइन। कल गर्दा मलाई यसको डर लाग्दै थियो होला।
अन्डरग्राउन्ड वायर हाल्नुलाई पुरा सास्ती भइरहेछ यहाँ साथीभाइहरूको। हैट गाह्रो छ काम गर्नुलाई, तैमाथि तारलाई अन्डरग्राउन्ड हान्नु त एकदमै झ्याउ के। आजको लागि this is our last work है। पुरा अँध्यारो हुन आँटिसक्यो, अझै काम भन्ने छेउ पनि भएको छैन। पुरा तेल हालेर छिराउँदा पनि छिरिगएको छैन कि तार, पुरा गाह्रो भइरहेछ। तेल चाहिँ तुपतुप चुहिरहेछ। पुरा माथिबाट जिआई तार हाल्दैछौँ है, यहाँनिर बज्दैछ यहाँनिर, तर तल भने चाहिँ आइपुगेको छैन। हेर्नु त तेल तप्लक तप्लक चुहेर यत्रो भरिसक्यो, तर पनि तार भने आउँदैन। गाह्रो भइरहेछ हामीलाई काम गर्नलाई। आजको अन्तिम कार्य भने यही हो हाम्रो। यहाँनिर बल्ल बल्ल जिआई तार यहाँ निक्ल्यो है। अलिकति आस भन्ने पलायो, राति चाहिँ भइसक्यो, गाह्रो भइरहेछ, अझै काम हुँदैछ हाम्रो। पुरा रात परेर बाहिर भने चाहिँ यस्तो अँध्यारो भइसक्यो है, केही नदेख्ने अवस्थामा पुगिसक्यो। बट हाम्रो काम चाहिँ स्टिल गोइङ हुँदैछ, स्टिल हुँदैछ। अलराइट गाइजहरू, काम गर्दा गर्दै एकदमै राति भइहाल्यो। सो अब भने चाहिँ अफिस गएको, त्यहाँदेखि घर जाने है त। आजलाई यति नै भयो, भोलि भेटौँ है त। Bye bye.